साथी पदम, दिपेश, आज सबलाई भेट्नु। म चाहिँ आज चाहिँ नमस्ते मेरो आन्टी अङ्कल दिदीबहिनी दाजुभाइ साथीभाइ प्यारो सोल्टिनी मेरो प्यारो साथीभाइ, आज दिन फेरि पनि स्वागत छ न्यू डे न्यू भ्लगमा है तपाईँहरूलाई।
ह्याप्पी माघे सङ्क्रान्ति।
र आज सन्डेको दिन है, सन्डे हो या मन्डे, रोज खाओ अन्डे भनेर चाहिँ आजको दिन सुरु गरेँ है। ल साथी हो, आज फेरि बिहान आज गाडी पुछेको सुषमाले के गर्यो भन्दैछ, के भयो सुषमा? गाडी पुछ्दा पुछिदिएको नि,
गाडी पुस्दिएको जानकारीले छ मेरो दाजु।
गाडी पुछेको यो आलुदम त सुक्खा भइरहेको रहेछ, आलुदम त सुक्खा भइदिइरहेको छ। ल साथी हो, अब मेरो घरलाई दर्शन गरेर अब चाहिँ लागेको चिया सिया खाएर बोलाउँदैछ मलाई। ल साथी, अब लागेको म यो साइनो मायाको छुटिँदैन कहिले भन्दै पहिला चाहिँ म तेल हाल्छु यहाँ, म देउरालीमा गएर त्यहाँबाट यो भित्र एन्ट्री गर्नु जानुपर्छ। मेरो नानाहरूलाई लिएर म जाने हो आज चाहिँ निमटार भ्याली। जो बोले सो निहाल सत श्री अकाल गुरुद्वारे पे है हम। अब चाहिँ यहाँ जाकर इधर जाकर फिर इधर पहुँचना है, उसके बाद उधर नाना लोग को लेके आना है। आज त बिहान बिहान मन्दिर भगवान् सबको दर्शन गरिदिएको नि। यसो ओम मने पमे, ओम मने पमे। साथी हो, मैले 10 रुपियाँको चिया खाएर यसलाई 600 रुपियाँको चिया खुवाउनु पर्यो। मैले 5.81 लिटर आँट्यो, 5 लिटर 80 पोइन्ट। अब चाहिँ लाग्नुपर्छ साथी भयो। कति स्टिक आयो तेल त एक स्टिकै छ त हौ। त्यो एन्ट्री गरेर चाहिँ अब चाहिँ यहाँबाट लाग्नुपर्छ। हिजो पनि कालेलाई लिनु यहीँबाट सुरु गरेको थियो र आज पनि यहीँबाट जर्नी सुरु भयो। ए भगवान् रक्षा गरिदिनुहोस् है, छिटाकुराहरू पुगोस् भनेर। ल ल गाइस, तपाईँहरूको साथ सपोर्ट र मायाको चाहिँ एकदम खाँचो छ मलाई। यो जग्गाहरू चाहिँ दामी लाग्छ साथी हो। ओ मेरो जिन्दगीमा अहिले यस्तै भएको छ साथीभाइ हो, यो खुइलेको पत्ता जस्तो यो रुख देख्नुभयो अगाडिको, यस्तै भएको छ हो। अब कुनै दिन कुनै न कुनै समयमा फक्रिन्छु म पनि, यहाँ यस्तै भएको छ जिन्दगी उजार। यहाँ आएको मान्छेले हेर्नुहुन्छ सेन्ट्रल स्कुल, सेन्ट्रल स्कुल हो यो जग्गालाई। यहाँबाट नानाहरू कहाँ जान्छु भन्दैछ हो साथी हो। अब उनीहरूसँग हल्का भ्लग गराइ हुँदैन, अलिक टाढो गएर उनीहरूलाई फालिराखेर फेरि सुरु हुन्छ साथीभाइ हो। यो जग्गातिर पहिला पुरा हामी गोली खेल्न आउँथ्यौँ नि यहाँ पर। ल साथी हो, निमटार, यो चाहिँ निमथाङ आइपुगेछ। निमटार होइन रहेछ, निमथाङ, निमथाङ रहेछ, नान्डोक, लोवर नान्डोक। उहाँबाट सुन्तला फेस्टिभल हुँदो रहेछ कि नानाहरू लिएर आएको। अहिले म फेरि तपाईँहरूलाई पनि देखाउँछु सुन्तलाको फेस्टिभल चाहिँ कस्तो हुँदो रहेछ भनेर चाहिँ है। ल साथी, अब चाहिँ निक्ल्यौँ त है। अब निक्लेर यहाँ पहिला मलाई कुलेन हेर्नु मन पऱ्यो, कुलेन चाहिँ के भयो भनेर हेरेको रहेछ। तर कुलेन सक्यो भने चाहिँ मलाई टेन्सन आउँछ। कुलेन चाहिँ त रहेछ, कुलेन रहेछ, ब्रेक ओइल पनि छ। अब यसलाई बन्द गर्छु म। साथी, आज चाहिँ म चाहिँ यहाँ कहाँ आइपुगेँ भन्दाखेरि तपाईँको अरेन्ज फेस्टिभल रहेछ। र अब हाम्रो सिक्किमदेखि बाहिर हुने मान्छेहरूलाई चाहिँ अरेन्जहरू चाहिँ कस्तो हुन्छ हाम्रो सिक्किमको सुन्तला, त्यो तपाईँहरूलाई म देखाउनु गइरहेको छु है। सुन्तला फेस्टिभल चाहिँ फर्स्ट टाइम आएँ यस्तो सुन्तला फेस्टिभल। सिक्किममा आजकल यस्तो धेरै प्रकारको फेस्टिभलहरू लाग्दैछ। अब यो आज सुन्तला फेस्टिभलमा आएँ। तल हाम्रो कला नानाले झन् दामी गरेको छ, गाउँले बजार खोलेको छ, त्यो चाहिँ दामी इनिसिएटिभ हो। अब यहाँ हेर्नु सुन्तलामा कस्तो कस्तो भेराइटिज अफ सुन्तलाहरू छ। अर्ग्यानिक टोइलेट चाहिँ दामी रहेछ। ऊ देखेन, वासरुम देखेन?
देखेँ देखेँ।
आज हामी कहाँ गएर नाना?
निमटार।
निमथाङ।
ए निमथाङ, खालि निमटार भन्नु।
निमथाङमा सुन्तला फेस्टिभलमा।
सुन्तला फेस्टिभल, अरेन्ज फेस्टिभल हौ।
अनि के अन्त के हो त सुन्तला भने? यहाँ हेर्नु सुन्तला, अहिले एउटा टिपेर खाइदिन्छु म अहिले। यो साथी, हाम्रो सिक्किममा फलेको सुन्तलाहरू चाहिँ यहाँ स्टल रहेछ। स्टलमा सिधै आँखा चाहिँ यहाँ गएको नि मेरो। केमा गयो भन्नु नाना? तोङबा होइन, त्यो माथि झुन्डेको छैन?
ओहो, गिमा?
अँ, गिमामा गएको नि।
गिमा पनि रहेछ नि त।
यहाँ चाहिँ आज अन्तिम अन्तिम यो सुन्तलाहरू, अघि देखाएको सुन्तला चाहिँ बिक्री गर्ने अरे हौ। यहाँ छ स्टल चाहिँ। यो जग्गालाई चाहिँ निमथाङ भन्दो रहेछ हो। यहाँ सुन्तलाको बोटहरू पनि पुरा थियो रहेछ नि। यहाँ हेर्नु न, यहाँ हो। यहाँ देख्यो तपाईँहरूले?
देखेन।
सुन्तलाको बोट चाहिँ पुरै थियो रहेछ, तर अब त यो अन्तिम अन्तिमको सुन्तला रहेछ। साथी, गाउँ बस्तीमा यसो मेला लागेछ। यो जग्गा चाहिँ रानी पुलदेखि छेउमै हो कि, तर मैले अहिलेसम्म देखेको थिइनँ यो जग्गा। के भन्दैछ, कालो कालो फापरको रोटी बनायो भन्दैछ। ल साथी, गेस्ट चाहिँ आयो हाम्रो एमपी इन्द्रहाङ सुब्बाज्यू।
यहाँ हेर्नु सानो जग्गा छ कि, तर
अरेन्ज कम भिलेज फेस्टिभल 2026 का प्रमुख अतिथि हाम्रै सिक्किमको प्रतिनिधि एवं लोकसभा संसद सदस्य
यहाँ हेर्नु ल, मैले कहाँ देखेको थिएँ छले नि यहाँनिर सुँगुरको मासु र ससेज चाहिँ कति थियो त्यो नि। अब यो गेस्ट आएपछि हामी भाग्नुपर्ने हो, मान्छे निकै भेला भइहाल्यो नि त।
अति आदरणीय डाक्टर इन्द्रहाङ सुब्बाज्यूको
गाउँ बस्तीमा चाहिँ यस्तो हुन्छ है। सानो रक क्लाइम्बिङ पनि बनाएको छ।
लोकसभा
यसमा आँखा परेछ नि यहाँ हेर्नु, फोटो लाउनुको लागि हेर्नु यहाँ।
लोकसभा संसद सदस्य डाक्टर इन्द्रहाङ सुब्बा सदस्यहरू मिलेर यो जुन परिकल्पना थियो लिम्थाङ अरेन्ज कम भिलेज फेस्टिभल विगत केही सालदेखि हाम्रो लिम्थाङको युवाहरूले लागि परिरहेको थियो यस कार्यक्रमलाई हाम्रो लिम्थाङकै प्राङ्गणमा आयोजना गर्नको निम्ति र आज यो परिकल्पना हाम्रै इलाकाको समक्ष यथार्थ रूपमा हुन गइरहेको छ र हामी जति पनि आजको यस समागममा समावेश भएका छौँ, आजको यस ऐतिहासिक क्षण हामी प्रत्यक्ष रूपमा हामीले देखिरहेको छौँ र
त्यो हाम्रो चिफ गेस्ट इन्द्रहाङ सर र लाम्टा सर चाहिँ यता आउँदैछ। यता चाहिँ लाइनम्यान हो, यहाँ पनि स्टलहरू छ नि त, यहाँ टेन्टहरू छ। यहाँ भाइहरूले उयो लगाएको छ, यो के हो रक क्लाइम्बिङ। राम्रो अर्गनाइज गरेको छ यिनीहरूले। च्याब्रुङ ग्याङ पो रहेछ, च्याब्रुङ ग्याङ।
सहभागी भइरहेको छौँ। अहिले भने हाम्रो प्रमुख अतिथिज्यूले हाम्रो लिम्थाङ अरेन्ज कम भिलेज फेस्टिभल 2026 कार्यक्रमको विशेष आकर्षणहरूको अवलोकनको लागि उहाँ परिक्रमण गर्नुहुँदैछ र आजको अरेन्ज कम भिलेज फेस्टिभलको मुख्य आकर्षणहरूलाई पनि फेरि अवगत गराउँदछु, साथै हार्दिक अनुरोध पनि गर्दछु। डाक्टर इन्द्रहाङ सुब्बाज्यूले हाम्रो लिम्थाङ अरेन्ज कम भिलेज फेस्टिभलको विशेष आकर्षणहरू उहाँले प्रत्यक्ष रूपमा परिक्रमण गरिरहनु भएको छ र हामी सम्पूर्ण आयोजक समितिसँग संलग्न भएका सम्पूर्ण पदाधिकारीहरू र हामी सम्पूर्ण 23 स्याहारी निर्वाचन क्षेत्रका बासिन्दाहरू र लिम्थाङवासीहरूको तर्फबाट उहाँहरूलाई व्यक्त गर्दछौँ।
एमपी सरलाई पनि ढुङ्ग्रो लगाइदियो त, निम्थाङको ढुङ्ग्रो खाएर त फेरि भिआइपी कलोनी पुगिन्जेल त ठडै भयो भने रडी हुन्छ त। निम्थाङमा अरेन्ज कम भिलेज फेस्टिभल पनि आयो साथी हो, तर सानो जग्गा है, दामी तरिकाले अर्गनाइज गरेको छ युथहरूले, यतिको चाहिँ गरेको केटा। एमपी सर एमएलए सरहरू आउनुभएको छ। अब म चाहिँ बिस्तारै बिस्तारै लाग्नुपर्छ होला साथी हो, निकै टाइम भयो। अरू भनौँ गरमले चाहिँ। तर यो जग्गा चाहिँ साथीभाइ म यो यस्तो के के गाउँ बस्तीतिर गाउँ आफ्नो गाउँ समाजमा यस्तो सानो सानो प्रोग्राम गऱ्यो भने गाउँहरू चिन्दो रहेछ क्या कतिजना मान्छेहरू। इभन मै यो जग्गा यो निम्थाङ भन्ने थाहा थिएन, मसँग आएको तिनजना नानाहरूलाई पनि थाहा थिएन। हामी चाहिँ निम्थाङ भनेर निमटार भनेर तल 32 नम्बरको निमटार रहेछ, यो निम्थाङ भनेर त मलाई थाहै थिएन, फर्स्ट टाइम आएको, आज चाहिँ थाहा भयो निम्थाङ रहेछ। नान्डुकदेखि लोवर नान्डुक पर्दो रहेछ हो। यहाँ अगाडि कताबाट यो पारि आसाम लिङ्जेम त आसाम लिङ्जेम निक्लिने रहेछ बाटो। यस्तो मैले के बुझ्यो भने यस्तो सानो सानो प्रोग्राम गऱ्यो भने धेरै जग्गामा एक्सप्लोर हुँदो रहेछ भन्ने कुराहरू बुझेँ मैले। यो चाहिँ हामीले चाहिँ गर्नुपर्ने रहेछ यस्तो कुराहरू चाहिँ। त्यो चाहिँ कसले गर्नु पऱ्यो, हामी जस्तो युथहरू अगाडि बढ्नु पऱ्यो र मात्रै यो चाहिँ सम्भव छ। नभए चाहिँ यो ब्ल्याङ्केटभित्र बसेर खेलो खेलिरह्यो भने चाहिँ सक्यो पैसा होइन। अहिले त्यही त छ, खेल्नु, फोन कोटाउनु, अरू त केही त छैन साथीभाइ हो। त्यसले गर्दाखेरि चाहिँ यस्तोहरू प्रोग्रामहरू गाउँ बस्तीमा ल्याउनु पर्ने। धुलो हेर्नु न बाटो गुचुङ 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 धुलो छ त, खत्रै धुलो छ साथी हो। यो चाहिँ कोइरी जाने बाटो होला नि। मलाई चाहिँ खतरा पिसाब आयो कि यो मुनिकाला शिवालय मन्दिर जानु मन परेको थियो आज। र साथीभाइ मैले बिर्सिरहेको, ह्याप्पी शिवरात्रि है साथीभाइ। म शिवरात्रि रहेछ आज बिर्सेको, अन्त आज त्यही भएर मैले मासु खानु पनि मन पर्दैन, एक दिन जोडिदिएको नि मासु छोडिदिएको शिवरात्रिको दिन। बम बम भोले। अघि अरेन्ज फेस्टिभल हेरेँ, अब शिवालयको ताण्डव हेर्नु यहाँनिर शिव मन्दिरमा शिवरात्रिको दन्सर पनि हेर्नु भइरह्यो।
पार्वतीहरू मात्रै हुन्छ होला है शिव ताण्डव।
हुन्छ हो शिवधाम लोवर स्यारी।
भाङको लड्डु पाए त खाएर जान्छु म, अन्त मुस्कानहरूलाई गिदी गरिदिन्छु।
हामी पनि खान्छ है।
अनि तपाईँहरू पनि गाडीमा जानु नि, अब सर्टकट जानु नि, अब सिधै सर्टकट छ।
भाइ।
त्यो हेर शिव मन्दिर, फोटै खिच्नु मात्रै आउँदो रहेछ, फोटै खिच्नु मात्रै आउँदो रहेछ।
फोटै त खिच्नु।
आम्मामा, खोइ के हो, को हेर्नु? सबै फोटो हेर्दैछ, फोटो हेर्दैछ त्यहाँ, सब फोटो हेर्दैछ। भाङको चिया, भाङको चिया हो, भाङ हालेको छ।
याद छ, मैले ल्याइदिएको तपाईँलाई।
उनीहरू मात्रै खाइसक्यो, मलाई पनि ल्याइदिनु लास्टमा। ल साथी, अब यस भगवान्को दर्शन पनि गरेँ, अब चाहिँ लाग्दिनु पऱ्यो, लाग्दिनु पऱ्यो। भएको छ भाइ, भएको ल भयो अरे, अब सबलाई, मलाई पनि भयो।
भयो अब।
भिडभाड चाहिँ पुरा छ तर हेर्नु। ल साथी, शिवजीको दर्शन भयो मन्दिरमा। हेलमेट कहाँ छ? यहाँ छ। अब लाग्नुपर्छ, भोक लागेर मऱ्यो अरे नानाहरू। म त चन्डु अघि माथि वाचिपा साचिपा खाइहालेँ। चिनाजाना हुन्छ त्यति फाइदा हुन्छ नि, दाजुभाइ दिदीबहिनीहरू हुन्छ होइन। नानाहरू त खायो कि खाएन, बुढी मान्छेहरू किन आउनु यस्तोमा होइन। ल साथी, घुमफिर्कै चाहिँ आएर चाहिँ छेत्री आन्टीको मोमो खुवाइ भयो। मोमो भोलि मोमो दोकान बन्द त। ल त्योहरू मैले यहाँ खबरमा सुन्नु पाएको छु, एकदम भाइरल मान्छेहरू आउनु भएको छ अरे हो। भाइरल मान्छे चाहिँ को भन्नु, पदम यहाँ रहेछ गाडी हो। पदमज्यू आएछ, पदमज्यू। साथी पदम, दिपेश, आज सबलाई भेट्नु। म चाहिँ आज चाहिँ
ह्याप्पी माघे सङ्क्रान्ति।
ह्याप्पी शिवरात्रि
के भन्छ कि भनेको नि यसले।
शिवरात्रि हो। होइन, आज चाहिँ यस्तो जग्गामा पुग्यो त्यो हामी आज नान्डोक गएको छ, यता नान्डोक जाने मन्दिरको जाने यस्तो जाने एउटा बाटो थियो नि, त्यो दोकानहरू पनि छ टर्निङमा यो यसो रोड पस्ने।
कहाँ यसो चाहिँ?
ए थाहा भयो, किनकि रिसोर्ट भनेको लेखेकोपट्टि पिपलको रुखपट्टि होइन?
त्यो जग्गा त गाउँ रहेछ त्यो भित्र उता निमथाङ भन्ने।
थाहा थियो नि तपाईँलाई अन्त?
म त अहिलेसम्म जिन्दगीमा थाहा थिएन। आज चाहिँ अरेन्ज फेस्टिभल चाहिँ त्यहाँ गरेको, तर
सँगै गएको त पहिला अन्त तपाईँ र म।
सुन्तला छ।
त्यहाँ कहाँ गएको सुन्तला फेस्टिभल अन्त अरेन्ज त्यो orange festival cum orange cum village festival कि, तर राम्रो गरेको थियो।
सुन्तला त सकिसक्यो। त्यहाँ पुगेर आउनु भएको आज।
त्यहाँबाट शिव मन्दिर, शिवालय मन्दिर
ए साइड सिनै थियो।
साइड नै खतरा। ए हद्दु, अब यिनीहरूलाई छोडिराखेर फेरि यिनीहरूले तल छोडेर फेरि अर्कोलाई भेट्नुपर्छ। आमा विकास दिन दिन साथी हो।
ल बाई बाई दा, फेरि भेटौँ।
ल ल ल ल ल ल है साथी हो, अब चाहिँ पदमले त्यहाँ ल्याएर छोड्यो, त्यहाँको काम गरेर पनि यस गाडी चाहिँ ल्याएर यस पार्किङमा राख्दै।
ल हुन्छ।
किनभने साथीभाइ हो, आजको दिन पनि अलमोस्ट गएँ है। आज त थुप्रो जग्गा जानु जुरेको रहेछ गाइस। त्यो अरेन्ज कम भिलेज फेस्टिभल निमथाङ, त्यहाँबाट शिवालय मन्दिर र पदमलाई पनि भेटेँ है। सब जग्गा मन शान्ति भयो साथीभाइ। अब मन शान्ति भयो भने म पनि शान्ति गर्नु रुमतिर लाग्नु पऱ्यो कि कसो। ल साथी, अब चाहिँ रुमसुम आइपुगेको छु। यो पर्दा चेन्ज गरेको छु, त्यो बहिनीहरूको रुम हो, तपाईँलाई थाहा छ। र आज चाहिँ इन्डिया र पाकिस्तानको म्याच हो। र अब चाहिँ म तपाईँहरूलाई पनि भ्लग गरेर एडिट गर्दिनँ है। आज चाहिँ म यहीँ भ्लग चाहिँ राख्छु है। र साथीभाइ, भोलि बिहान कसले जित्छ है, इन्डियाले जित्यो भने खुसी भएर आउँछु, पाकिस्तानले जित्यो भने दुःखी भएर आउँछु। र त्यति भनेर आजको भ्लगलाई यहाँ अन्त गर्छु है। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु। केही गल्ती भयो भने मलाई माफ गर्नु। भोलि बिहान फेरि नयाँ दोस्रो नयाँ मगाएर आउनेछु। Thank you for watching, bye bye.